श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्रं सलकौस्तुभस्त्रियं नमामि विष्णुं शरणं चतुर्भुजम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभां नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। परब्रह्म परमात्मा अखिलेश्वर आनन्दधाम हंस रूप धारण गरी बक्सनुहुने दया सागर श्री कृष्ण चन्द्रदेव प्रभुका दिव्यमय कथा समृत आस्वादन गरेर आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। परं भूय प्रवक्ष्यामि ज्ञानानां ज्ञान उत्तमं यद्ज्ञात्वा मुनयो सर्वे परां सिद्धिमितो गताः। शुकदेव भगवान बारम्बार भगवान श्री हरिको ध्यान गर्नुहुन्छ अथवा भगवानको माङ्गल्यमय स्वरूपको स्मरण गर्नुहुन्छ। त्यस्ता व्यासदेवनन्दन अवधूत शुकलाई म बारम्बार वन्दन गर्दछु। शुकदेव स्वामी राजर्षि परीक्षितलाई कृपा गर्दै आज्ञा हुन्छ, हे राजन, भगवान दयाका सागर हुनुहुन्छ।
योगी महामुनि जनहरू उपासक उपासिकाहरूले जस्तो प्रकारद्वारा उपासना गर्दछन्, आराधना गर्दछन्, त्यही प्रकारद्वारा भगवान सवारी भइबक्सिन्छ। त्यस्ता भगवान परमात्मालाई म बारम्बार नमन गर्दछु। कृपा गर्दै हे राजन, उद्धवलाई भगवानले आज्ञा भयो, हे उद्धव, मैले एक समयमा हंस रूप धारण गरेर आएँ अनि ब्रह्माजी सनकादिक ऋषिहरूलाई जुन ब्रह्मज्ञान मैले सुनाएँ, जुन ज्ञानको स्वभाव मैले प्रष्ट रूपले बोधन गराएको थिएँ, त्यो ज्ञान म तपाईँलाई सुनाउँछु, किनकि सुन्नै पर्ने विषय छ, गर्नै पर्ने विषय छ। जन्मात्रले नबुझिकन परम कल्याण हुन सक्दैन। हे उद्धव, सनकादिक महामुनिहरूले जिज्ञासा गर्नुभयो, भगवान कस्तो अवस्थाबाट त्यो भगवान परमात्मा साक्षात्कार बन्नुहुन्छ र बन्धन र मुक्तको स्वभावबाट रहित हुनुभएका परमात्मालाई जनहरूले, यतिराजहरूले कसरी पुकार गर्दछन् र जति पनि प्रकारको सृष्टि छ भगवान, यो सृष्टिको दिव्यता कसरी सञ्चालन भइरहेको छ र त्यस्ता परमात्मालाई कुन प्रकारद्वारा हामीले प्राप्त गर्न सक्दछौँ र मोक्ष जनहरूले, मोक्ष चाहने जनहरूले कुन बाटोद्वारा मोक्षको गति, परमात्माको गति प्राप्त हुन सक्दछन् त भगवान भनेर आज्ञा भएको छ। कुन वस्तुद्वारा त मुक्तको गति, कल्याणमय गति हुन सक्दछ त भनेर आज्ञा भएको छ। कृपा गरेर आज्ञा भयो, त्यो दिव्यमय स्वभाव परमात्माको विषयलाई, उसको विषयलाई मैले त्यति राम्ररी बोधन गर्न सक्दिनँ। त्यसैले हे सनकादिक हो, यो सारा सृष्टिको दिव्यता उहाँबाट नै भएको हो। त्यस्ता अखिलेश्वर आनन्दधाम परात्मन परमात्मा सम्पूर्ण प्राणी मात्रका साँची सत्तारूप हुनुहुन्छ। तर काम्य वासनाका कारणले जस्तो प्रकारद्वारा मलाई काममा लगाइदिनु भएको छ, अथवा कति मनुहरू फेरिन्छन्, कति स्वयम्भू मनुहरूका परिवर्तन हुन्छन्, प्रजापतिहरू बदलिन्छन्, देवताहरूको बदलिनुहुन्छ, यस्तै गरेर ब्रह्माजी म पनि बदलिन्छु। बदलिँदै नबदलिनेवाला त्यही नारायण परमात्मा हुनुहुन्छ। नारायण परमात्मा सम्पूर्ण जीव मात्रका परम कल्याणका विषय हुनुहुन्छ। उहाँले हजुरहरूले जुन प्रश्न मलाई सोधेका छौ, सोध्नु भएको छ, त्यो मैले अलिक बताउन जान्दिनँ। कारण किनकि संसार वृक्षमा रोडा पतन्ते नर कारणवे, संसार रूपी वृक्षले सर्वदा उँधोतिरको बुद्धि धेरै दिएको हुन्छ। त्यसैले मलाई भगवानले सारा सृष्टि गर्नका लागि आज्ञा भएको छ। यस्तै प्रकारद्वारा काम्य वासनामा परिपूर्ण भएका जनहरूले विषयगत वस्तुमा नै सर्वव्यापक आनन्द अमर चैनो भन्ठानेका जनहरूले त्यो मूल वस्तुलाई भेट्न सक्दैनन्। मैले पनि बोधन गर्न सक्दिनँ भनेर अलिकति प्रश्न गर्न सक्नु भएन। त्यो दिव्यमय समयमा हंस रूप धारण गरेर हे उद्धव म आएको थिएँ भनेर आज्ञा हुन्छ। त्यो समयमा हंस रूप धारण गरेर, बडो दिव्य स्वरूप धारण गरेर ब्रह्माजी र सनकादिक महामुनिका अगाडि म दर्शनीय भएँ। ब्रह्माजी अघि अघि आउनुभयो, पछि पछि सनकादिक महामुनिहरू आएर साष्टाङ्ग दण्डवत प्रणाम गरे। साष्टाङ्ग दण्डवत प्रणाम गरे र उहाँहरूले अनेक प्रकारका मङ्गल्यमय स्वरूपहरूको मसँग प्रश्न उत्तरी गर्नुभएको छ। श्री भगवान उवाच एवं पृष्ठ महादेव स्वयं भूभूत भावनः ध्यायमान प्रश्नबीजं नाभ्यपद्यत कर्मधि स माम चिन्तयद्देव प्रश्नपारातितीर्षयः तस्याहं हंसरूपेण सकाशमगमं ततः दृष्ट्वा मां त उपव्रज्य कृत्वा पादाभिवन्दनं ब्राह्मणामग्रतो कृत्वा प्रप्रच्छुको भवानिति। अथवा हे भगवान, जति पनि यो दिव्यमय वस्तुहरू छ उद्धव, ती वस्तुहरू भगवान परमात्माद्वारा नै सुशोभित भएका हुन्छन्। भगवानले आज्ञा भो स्वयम्भुव मनु एवं सम्पूर्ण सनकादिक महामुनिहरू ब्रह्माजीका साथमा मलाई हेर्न लागे, दर्शन गर्न लाग्नुभयो र प्रश्न पनि सोधे। के भयो, कस्तो प्रश्न भन्दाखेरिमा सारा प्रकारका जन मात्रको परम कल्याण कसरी हुन सक्दछ, संसार सागरबाट उद्धार कल्याणको स्वरूपमा कसरी पुग्न सक्छन्, आफैद्वारा आफै कसरी बन्धन हुन्छ, आफैद्वारा आफै मुक्त कसरी हुन्छ? प्रश्न सजिलै छ। सनकादिक महामुनिहरूले सोध्नुभयो, भगवानले आज्ञा हुन्छ सबैभन्दा ठुलो कुरा हामीले हे ब्रह्माजी, हे सनकादिक महामुनिहरू, पहिले श्वास प्रश्वासलाई ध्यान दिनुपर्छ। यो श्वास प्रश्वास जुन चलिरहेको छ, प्रणव रूपमा कुदिरहेको हुन्छ, पञ्चवायु बनेर कुदिरहेको हुन्छ, यो कसैको अधीनमा छैन, कसैले बाँधेर बाँधिनेवाला पनि छैन। यो सर्वस्वतन्त्र छ, प्रणव बनेर हामी भन्दछौँ। हंस रूप यही श्वास प्रश्वासबाट अथवा वायुबाट नै यो शरीर चलिरहेको छ। जस्तो प्रकारद्वारा खलासीले एकदम प्रकारद्वारा आफ्ना हतियारहरू राम्रा बनाउनका लागि, आर्जाप्नका लागि बडो प्रयत्न गर्दछ, यस्तै प्रकारद्वारा यो पनि त्यही हावाद्वारा खुइ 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 चलिरहेको हुन्छ। त्यो हावा रूप ब्रह्म नारायण वासुदेव सर्वम, त्यो वायुमा नै सर्वव्यापक भएको हुन्छ। त्यसैले यो श्वास प्रश्वास रूप, वाणी हिरण्य गर्भरूप यो शरीरबाट उत्पत्ति भएको होइन, यो शरीरबाट उत्पत्ति भएको होइन, यो शरीरै हो। त्यसैले यो वायु मात्र तन्मात्राहरू छन् यसमा, मन बुद्धि चित्त अहङ्कारहरू यसले उत्पत्ति जुन गराएको छ, यसैद्वारा मन बनाएको छ। मनले भ्रान्ति ल्याउँछ। मनको भ्रान्ति कस्तो हुन्छ भन्दाखेरिमा बाहिरको वस्तु राम्रो देखाउने, साँच्चैको वस्तुलाई देखाउँदै नदेखाउने, राधे राधे, सत्य वस्तुलाई नदेखाउने, तर असत्य वस्तुलाई सबै तिम्रै हो भनेर देखाउने। हामी यही प्रकारद्वारा हिँडिरहेका छौँ। सत्य स्वरूप, आनन्द स्वरूप, सुखमय परमात्मालाई थाँटी राखेर, एकतिर राखेर हामी शरीर, कर्म, ज्ञान यतातिर दौडिरहेका छौँ। अनि हात लागि के भयो भन्दाखेरिमा सन्तान हात लागि भयो, घर उपलब्ध भयो, समाज हामीले प्राप्त गर्यौँ, ठाउँ देश भेष हामीले प्राप्त गर्यौँ, मोज उडाउन थाल्यौँ हामी। भगवान्ले आज्ञा हुन्छ, अर्काले बनाइदिएको शरीर, अर्काले चलाइदिएको यति राम्रो शरीरलाई मोज उडाएर बाहिर बाहिर घुम्न लाग्छ। हजुर, हामीले विचार गर्ने विषय हो त्यो। अनि आनन्द भयो भन्छौँ हामी। आनन्द त त्यति बेर हुन्छ, आनन्दम पर ब्रह्मेति व्यजना। आनन्द स्वरूप परमात्मालाई आफूमा नै परिभ्रमण गरिरहेको, घुमिरहेको, श्वास प्रश्वास कुम्भक रेचक गरेर दौडिरहेको योगेन्द्र महामुनिजनले प्राणवायुलाई खिचेर प्रणवमा राखेर एकाकार रूपले जसको ध्यान गर्दछन्, त्यो परमात्मा त बाहिरी वृत्तिबाट प्राप्त हुँदैन। बाहिरको सारा प्रकारका स्वभावहरू हामीले गर्दै माध्यमको रूपमा प्रयोजन गरेर, साधनको रूपमा प्रयोग गरेर, हे उद्धव, साध्यनको रूपमा प्रयोग गरेर साध्य वस्तुलाई खोज्नु पर्दछ। सनकादिक महामुनिहरूलाई अंश रूप भगवानले आज्ञा हुन्छ, हेर ब्रह्माजी, मोहका कारणले यो शरीर घटाकाश र मठाकाशतिर दौडिरहेको हुन्छ। मोहका कारणले घटाकाशतिर जान्छ। अनि घटाकाश गएको हुनाले के गर्छ यसले भन्दाखेरि घटेर जान्छ, घाटो घाटो है, घटेर जान्छ। घटाकाश, घटाकाश भनेको संसार हो। असारे संसारे विषय विष शङ्का कुल धिय। हामीले यत्रो मित जोडेर राखेका छौँ, तैपनि आफैसँग बस्ने दम्पतिहरूमा एकअर्कामा विश्वास छैन। आफूले पालन गरिरहेका सन्ततिहरूले बाबुआमासँग विश्वास छैन, बाबुआमाको सन्तानसँग विश्वास छैन, उसको उसँग विश्वास छैन, आफैसँग आफ्नो विश्वासै छैन। कारण किन भन्दा हामीले सत्य बाटोमा हिँडेका छैनौँ, त्यसैले असत्य बाटोको विश्वास नभएको। शङ्खै शङ्खाको घर हो संसार, शङ्खै शङ्खाको घर हो यो सारा जगत। हामी यहीँभित्रको आनन्दलाई मात्र आनन्दको परिभाषा गरिरहेका छौँ। यसैले हे सनकादिक महामुनिजनहरू, सर्वदा आफूभित्रको हंस स्वरूपलाई नै ब्रह्म परमात्मा भन्नुपर्दछ। त्यो सत्यलाई जान्नका साथमा बुद्धिन्द्रिय मन प्राण अस्तितो जनकेन्द्रिय अथवा बुद्धि, इन्द्रिय, कर्म, मन, चित्त, अहङ्कार, यिनीहरूबाट माथि उठेपछि त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ। ऊ प्राप्तज्ञ नै छ, तर हामीले किन नजानेको भन्दा हामीले हेर्नै चाहँदैनौँ। मणि छ मणि, पारस मणि, पारस मणिलाई माथिबाट गोबरै गोबर, गोबरै गोबरको थासोले हामीले ढाकेर राखिदिएका हुन्छौँ। गोबर भन्ने अर्थले संसारको विषयको विष, अनि थुप्रोले ढाकेपछि त पारसमणि देखिएन, मणि देखिएन। हुन त छ, नभएको होइन, तर प्रकाशित भएन, छैन भनिदियो अर्कोले। त्यसैले जो धावे सो फल पावे, दुःख बिन सीम नका सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका जय जगदीश हरे। अथवा जस्तो प्रकारको साधना गर्यो त्यस्तै साध्य वस्तु प्राप्त हुन्छ। संसारको कामना गर्नुहोस्, संसार प्राप्त हुन्छ। परमात्माको कामना गर्नुहोस्, आत्मज्ञान प्राप्त हुन्छ। महापुरुषहरूको आगमन हुन्छ। छिन्दन्ति सर्वसंशयः, सम्पूर्ण प्रकारका संशय बिन्दुहरूलाई काटिदिनुहुन्छ। असीद्वारा विद्वत वर्गहरूले काटिदिनुहुन्छ। त्यसैले हे ब्रह्माजी, हे सनकादिक महामुनि हो, सर्वदा यी बाहिरी विकारहरूबाट रहित हुनका लागि यिनीहरू भगवान होइनन्, परमात्मा होइनन्, सत्य पनि होइनन्। त्यसैले जाग्रत, स्वप्न, सुषुप्ति यो तिनटै अवस्थासम्म संसारको लवलेश रहेको हुन्छ। तर तुरीय अवस्थामा संसारको लवलेश हुँदैन। के हुन्छ त्यहाँ भन्दा सत्य वस्तु मात्र बाँकी हुन्छ। त्यो अवस्था कहाँनिर हुन्छ? सज्जन वृन्दहरू, योगी सन्त महामुनिन्द्र जनहरूले हजुर हामीलाई अवगत गराइरहनु भएको हुन्छ। वेद शास्त्र आदि महापुराणहरूले अवगत गराइरहनु भएको हुन्छ। मङ्गल स्वरूपका महामण्डलेश्वर योगी सन्त वृन्दहरूले शास्त्रलाई दोहन गरेर यो ज्ञान हामीलाई दिइरहनु भएको हुन्छ। त्यसैले योगी सन्त महामुनिन्द्रहरूलाई देख्दा ऊ पर भाग्ने होइन, गएर दण्डवत प्रणाम गर्ने अनि दुई शब्द भए पनि आफूले ग्रहण गर्ने। देनेको टुकडा भला लेनेको हरिनाम, अथवा अलिकति के सकिन्छ, आफ्नो भाव दिन सकिन्छ कि आफूसँग केही भएको चिजहरू यसो तन्दुलहरू गुरु महाराजहरूलाई योगीहरूलाई चढाउन सकिन्छ कि, अनि उहाँहरूलाई आफ्नो जिज्ञासा सोध्नुपर्छ। त्यो जिज्ञासाद्वारा संशयहरू उहाँहरूले काटिदिनुहुन्छ। बाहिरी विषयहरू बाँकी रहँदैनन्। सर्वदा जाग्रत स्वप्न सुसुप्तिको अवस्था जुन छ, यो अवस्थासम्म संसार झुन्डिएको हुन्छ। ज्ञान हुन्छ थोरै थोरै। अब जाग्रतमा जुन थियो स्वप्नमा त्यो अलिक अलिक कम छ, सुसुप्तिमा अलि नै कम छ। ए फलानो भन्दा हजुर भन्दै गर्छ, देख्दै गर्छ, आफ्नो चिज हेर्दै गर्छ। तुरी अवस्थामा गएपछि त्यो मुडोलाई अब कुनैले काम गर्दैनन्, शरीरले काम गर्दैन, शरीरभित्रका अङ्ग प्रत्यङ्गले काम गर्दैनन्। अब खर्राट मारेर सुत्छ। उसले संसारभरिमा कमाएर धमाएर राखेका सारा चिजहरूलाई बिर्सिन्छ। हो, यसैको नाम हो हे सनकादिक महामुनि हो मोक्ष पनि। सत्य बाटो भनेको त्यो चाहिँ हो। अब तिमीले अनुसन्धान जति गर्दछौ तुरीय अवस्थामा गएर तुरीय अवस्थामा सारा चिज छोडिसकेपछि जुन वस्तुलाई हामी तुरीय अवस्थामा देख्दछौँ त्यो वस्तु सत्य हुन्छ। बाँकी वस्तुहरू बारम्बार जोडिरहन्छन्, आइरहन्छन्, गइरहन्छन्, आइरहन्छन्, गइरहन्छन्। यसलाई जान्नका लागि कर्मको गतिलाई परित्यज्य गरिदिनुपर्छ। आफै परित्यज्य हुन्छ। हामी हिँड्दै जाँदा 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 ज्ञान बोधन भएपछि कर्मको गति सकिँदै जान्छ। अघिल्लो प्रसङ्गमा यहाँले श्रवण लाभ गरिसकिबक्सेको छ। कर्मको गति बारम्बार ब्रह्मको स्वरूपमा, परमात्माको स्वरूपमा प्रवेश गर्दछ। त्यसैले महामुनि जनले विचार गर्नुहुन्छ त्यो परम कल्याण परम आनन्दको मङ्गलको विषय भएको हुनाले दुःख रूप आफैमा आफै समाप्त हुँदै जान्छ, सुख रूप प्राप्त हुँदै जान्छ। मोक्षका लागि सहज प्रकारको एकाकार भएर हे सनकादिक महामुनिहरू, यो संसारमा रहेर कर्मको गतिबाट अलिक टाढा बसेपछि, विषयको गोचरहरूबाट अलिक टाढा बसेपछि जीव स्वत मोक्ष भइहाल्दछ। मोक्ष प्राप्तिका लागि संसारलाई परित्यज्य गर्नु परम आवश्यक छ। संसारको विषयलाई परित्यज्य गर्नु परम आवश्यक छ र यसैद्वारा नै आनन्द घन स्वरूप भगवान परमात्माको गति जीवहरूले प्राप्त गर्दछन्, परम मङ्गलको गति प्राप्त गर्दछन्, सुख र आनन्दको विषय प्राप्त हुन्छ। कृपा गरेर भगवानले आज्ञा भो, आनन्द मात्र निजबोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणातीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। अथवा योगेश्वर भगवान परमात्मालाई निज बोध गरेर नै प्राप्त गर्न सकिन्छ। त्यसैले सारा प्रकारका विकृतिहरूबाट रहित बनेर शरीरबाट उपरत उठेर शरीरी रूपमा भगवान परमात्मालाई प्राप्त गर्नु नै जीव मात्रको परम लक्ष्य हुनुपर्दछ। सनकादिक महामुनिहरू असाध्यै दिव्यमय सृष्टिको गति जति पनि भएका छन्, अवतारहरू जति पनि भएका छन्, जन्महरू जति पनि भएका छन्, आखिर नमिली नहुने हो त्यो। आखिर ती सारा जन्म कर्म सृष्टि गति भए तापनि मोक्ष नभइकन हुँदैन। त्यसैले मुमुक्षु जनले हे सनकादिक महामुनिहरू के गर्नुपर्दछ त भन्दा सो अध्याय गर्नुपर्छ। हजुरहरू पनि एकाकार रूपले ब्रह्मानन्दमा प्रवेश गर्नुहोस्, आनन्दमा प्रवेश गर्नुहोस्। दुःख रूपलाई बिर्सेर सुख रूप परमात्मा हो भनेर बोधन गर्नका साथमा जीव स्वत मोक्ष भइहाल्दछ। यो सृष्टिको गति जुन ब्रह्माजीद्वारा भइरहेको छ, एक विरडित अथवा एक समयमा यो के हुन्छ? नाश हुन्छ। सृष्टिको गति एक समयमा नाश भएर जान्छ, ब्रह्मानन्दको गति प्राप्त भएर जान्छ, परम सुखको गति प्राप्त भएर जान्छ। भगवानले अनेक प्रकारका ज्ञानहरू ब्रह्मज्ञानको स्वरूप हंस रूपमा आएर ब्रह्माजी सहित सनकादिक महामुनिहरूलाई श्रवण गराउनुभयो।
असाध्यै खुसी भएर सनकादिक महामुनिहरूले भगवानको वन्दन गर्नुभएको छ। नमस्तस्मै पुरुषाय पुरुषात्माय वेदस्य, अथवा साक्षात् पुराण पुरुषोत्तम भगवान आदि पुरुष हजुर हुनुहुन्छ, अजन्म हजुर हुनुहुन्छ, जीव मात्रका सृष्टि कर्ता हुनुहुन्छ। ब्रह्माजीद्वारा जो सृष्टिको गतिहरू गरिएको छ यो केवल हजुरको अनुकम्पाबाट निर्देश अनुसार नै भइरहेको छ। परमात्मन सारा कर्मका गतिहरूले गर्दा, कर्मको दौडले गर्दाखेरि जीवहरू अन्त अन्त पुग्ने गर्दछन्, को कहाँ पुग्दछन् ज्ञान भएन। कर्मको गति अनुसार नै सुख वा दुःखको गतिद्वारा आफै बद्ध हुन्छन्, आफै मुक्त हुन्छन्। ज्ञान जाने मुक्त भए, ज्ञानलाई बोधन गर्न सकेनन्, परमात्मालाई जान्न सकेनन्, आफै बद्ध पुरुषहरू भए। त्यस्ता भगवान सर्वस्वतन्त्र आनन्द स्वरूप विभुलाई म बारम्बार वन्दन गर्दछु भनेर ब्रह्माजीले वन्दन गर्नुभयो। भगवान हजुर हाम्रा पिता हुनुहुन्छ, हाम्रा माता हुनुहुन्छ, हाम्रो सर्वस्व हजुरै हुनुहुन्छ। किनकि यो सारा जगतका सृष्टिकर्ता हजुर हुनुहुन्छ, पालनकर्ता हजुर हुनुहुन्छ, संहारकर्ता हजुर हुनुहुन्छ। किञ्चित किंवा नामले अवतार कामको स्वरूप फरक फरक भए तापनि अथवा ब्रह्माजीले सृष्टि गर्ने, भगवान विष्णुले पालन गर्ने, शिवले संहार गर्ने भने तापनि यो तिनटै स्वरूप हजुरै हुनुहुन्छ। ब्रह्मा विष्णु महेश भनेको बेग्लै वस्तु होइन। ब्रह्मा विष्णु महेश भनेको एउटै विषय हो। एकको भगवान भएको हुनाले यो अद्वितीय बनेर अनेक बनेर समय अनुकूलका दिव्यताहरू गरिबक्सिन्छ। त्यस्ता भगवान हंस रूप प्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ भनेर वन्दन गर्नुभयो। बडो खुसी हुनुभएका हंस रूप नारायण परमात्माले ज्ञान बोधन गरेर सर्वदा दुःखदायी जगतबाट रहित हुनका लागि जनमात्रले म भगवान परमात्मालाई भज्नु पर्दछ। कसरी भज्ने? भजोवती यसैव धातु सेवायां परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयस्य, अथवा भक्ति साधनको पराकाष्ठमय वस्तुमा प्रवेश गरेर म भगवान परमात्मालाई भज्नु पर्दछ। ब्रह्माजीले भज्नु पर्दछ। सनकादिक महामुनिहरूले स्वाध्याय गरेर आफैमा आफै परमात्मा उत्पत्ति गरेर भजन गर्नुपर्दछ। योगी सन्त महामुनिजनहरूले कर्मको गतिहरूबाट रहित बनेर, शरीरबाट रहित बनेर शरीरी भावले भगवान म परमात्माको यजन गर्नुपर्दछ। यसो गर्दा नै हे ब्रह्माजी, हे सनकादिक महामुनि हो, जनमात्रको, जीव मात्रको र सम्पूर्ण चराचर जगतको कल्याण हुँदछ। जाने बिना कल्याण हुँदैन, जानेपछि स्वत कल्याण भइहाल्दछ भनेर श्री कृष्णचन्द्र देव प्रभुको दिव्यमय शब्द उद्धवले श्रवण गर्नुभयो। सनकादिक महामुनिहरूले भगवान हंस स्वरूप प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने शब्द पनि यथामति श्रवण गर्नुभयो र खुसी हुनुभएका उद्धवले भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। सोही दिव्यमय अमृत राजा परीक्षितलाई सुखदेव व्यासदेव नन्दन प्रभुले श्रवण गराउनुभयो। यो दिव्यमय अमृत यहाँहरूले GNN LD television एवं AP1 टेलिभिजनबाट श्रवण गरिरहनु भएको छ। सबैको कार्य सफल होस् भन्ने कामना गर्दै भगवानमा सद्विचार, सद्भाव र सर्वदा बुद्धि परमात्मामा अर्पण होस्, लागोस्, सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।